हेलो एभ्रिवान, हजुरहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। पप्सिकल खाएको?
कुल्फी।
कुल्फी भन्छ कि पप्सिकल भन्छ त्यसलाई?
कुल्फी भन्छ।
I don't know.
जे भने नि भयो, मिठो छ नि त होइन?
Yeah, exactly.
के को, कुन फ्लेभरको हो त्यो?
Coconut.
Coconut फ्लेभरको। Okay.
Yummy yummy.
Yes.
Yummy yummy.
Hello hello.
भेटीगाले त चिसो भयो अरे कुल्फी।
Daddy's driving.
Going?
Baby Park.
Where are we going? Everybody, let me know where we're going.
Ready to swim?
Yes.
कहाँ आएको?
Little Buffalo State Park.
कति राम्रो देखेको भेजु त।
हामी कहाँ आएको? बफलो पार्क। बिस्तारै भन्नुहुन्छ त तपाईँ त।
That's the changing room, I think.
Are you excited?
कस्तो गर्मी हौ, आम्मामा।
तर पानी चिसो हुन्छ नि त। So that makes sense.
We are going.
If any of the children are shorter than the buffalo behind you, they are free. Okay, let's see, let's see. Just stand straight, okay?
Go there.
Look, look, look at that, at that.
त्यहाँ उभ त।
Okay, I think Banta's These will be 20. This, yes.
Okay. There you go. There you go. यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, विभिन्न ठाउँबाट विभिन्न पर्यटकहरू, विभिन्न मानिसहरू आएको हुन्छन् यसरी। अनि यहाँनिर यो लिटल बफलो स्टेट पार्कमा चाहिँ स्विमिङ खेल्नका लागि, आफू कुल डाउन हुनका लागि यस्तो गर्मीमा है विभिन्न मान्छेहरू आएका छन्। र हामी पनि आज यहाँ आइसकेको छौँ स्विमिङ गर्नको लागि, किड्सहरूलाई रमाइलो गराउनको लागि। र पुरै भिडियोलाई हेरिदिनु होला। कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नु भनेको हामीलाई ऊर्जा दिनु, हामीलाई थप प्रोत्साहन दिनु पनि हो। त्यही भएर यो च्यानलमा गएर तपाईँले सब्सक्राइबको बटन क्लिक गरिदिएर हामीलाई सहयोग गर्नुहोला। Thank you so much. र पुरै भिडियो हेरिदिनु भयो भने हामीलाई धेरै सहयोग हुनेछ। Thank you so much.
Swimming गर्न रेडी?
Yes! What about you?
जाऊ न तिमी पनि।
पोहोरको साल आउँदा चाहिँ पानी एकदमै धेरै चिसो थियो, तर यसपालि आउँदाखेरि चाहिँ त्यति धेरै चिसो रहेन रहेछ पानी यहाँ। हामीलाई त्यति गाह्रो भएन बुढाहरूलाई स्विमिङ गराउन, खेलाउन। पोहोर चाहिँ एकैछिनमा निक्लिने भनेको थियो उनीहरूले, तर यसपालि चाहिँ एकदम न्यानो पानी भएकोले गर्दाखेरि रमाइलो भयो, भुराहरू पनि एकदम इन्जोय गरे। 2-3 घन्टा हामी खेलेको थियौँ यहाँनिर।
जान्छ उसले जाऊ।
यो ठाउँमा चाहिँ सेफ्टीलाई एकदमै प्राथमिकता दिएको छ। त्यो धेरै गहिरो ठाउँमा चाहिँ प्यारेन्ट्सको गाइडेन्स बिना, प्यारेन्ट्सको मोनिटरिङ बिना चाहिँ जान दिँदैनन्। उनीहरूले त्यहाँ चाहिँ गाइडहरू बसेको हुन्छन् अनि उनीहरूले चाहिँ रेफ्री बजाउने अथवा आफैलाई आएर सजेस्ट गर्ने लगायतको कामहरू गर्दो रहेछन्। सेफ्टी वाइज यो चाहिँ एकदमै सेफ लाग्यो यो ठाउँ मलाई। उनीहरूले अगाडि नै सूचना पनि दिन्छन्, टाइम टाइममा सूचनाहरू पनि प्रवाह गरिरहन्छन् यहाँनिर।
ट्राई गर्दैछ, ट्राई गर्दैछ। दुईजना जाऊ, डेली खिचिदिनु त। तिनजना जान्छ के अब?
May I have your attention, please? This is just a reminder that all food and drinks must be kept in the concession area or outside the pool gate.
उहाँहरूले चाहिँ यो पानी फेर्नलाई आधी घन्टा जति ब्रेक गर्नुभएको थियो र सफा गर्नलाई, अनि त्यो ब्रेक फेरि भइसके पछाडि चाहिँ मान्छे यसरी पानीभित्र पस्नलाई रमाएर पसेको थिए। यो नजारा चाहिँ एकदम हेर्न लायकको थियो, सबै एक्साइटेड थिए। आधी घन्टाको पर्खाइ पछाडि फेरि पस्न पाउँदा पानी त्यसरी क्लिन पनि गरिँदो रहेछ, सरसफाइलाई पनि ध्यान दिएको रहेछ यहाँ। भानिका चाहिँ ऱ्याम्पमा वाक गर्दै थिइन् यहाँ पानीको ऱ्याम्पमा। She trying to be funny.
हामी चाहिँ अब स्विमिङ खेलिवरी चेन्ज गरिवरी घर फर्किन लागेको। कस्तो मजा आयो तिमीहरूलाई?
So much fun, right?
भेदु त जानै नमानेको घर होइन भेदिका? अझै स्विमिङ खेल्ने हो भेदु? किन हौ स्विमिङ खेल्ने अझै?
अझै खेल्ने? अब भोलि फेरि आउनुपर्छ ल, भोलि पर्सि ल, नेक्स्ट टाइम आउनुपर्छ।
आज फेरि पानी पनि कस्तो ठिक्कको बनाइदिएको रहेछ नि, न त पोहोर पोहोर आउँदा कस्तो चिसो हुन्थ्यो।
कस्तो मजाको पानी एकदम, टेम्परेचर एकदम पानीको एकदम। त्यो त नजान्न किराले खान्छ।
सानो गाडी यता छ हामीहरूको।
आउनु परेछ गाडी।
अँ छ। ल अब हामी चाहिँ घर फर्किँदैछौँ अनि फेरि नेक्स्ट भिडियोमा भेट हौँला हामी। मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस्। Thank you.
अलिकति
यो के बारी हो यो? भटमास?
भटमास भटमास बारी सबै हरियै हरियो हरियो हरियो।
भटमास बारी। कस्तो बाक्लो रोप्छन् र नि फल्छ नि यो ठाउँमा।
ओहो, पुरै
नेपालतिर चाहिँ धेरै बाक्लो भयो भने फल्दैन, कम्ती फल लाग्छ भन्थे।
म सधैँ हिँड्ने बाटोमा यो एक महिनामा बिरुवा मात्रै थियो मकैको, एक महिनामा पुरै घोगा लागिसकेको छ। कस्तो छिटो क्या आमामा, फेरि यस्तो बाक्लो रोपेको हुन्छ मकैको। अहिले बाटोमा मकै पनि देखिन्छ होला सायद होइन।
गाउँ है यो चाहिँ पुरै।
गाउँतिर बस्यो हामी। अब सहर छोड्दै गइयो, भित्री गाउँतिर बस्दै गऱ्यो। एउटा एउटा घरहरू हुन्छन् यसरी, घरैसम्म बाटो पुगेको हुन्छ यसरी टक्कसँगले। यता यहाँ घरैसम्म बाटो घुमेर गएर घरै पुऱ्याइदिएको हुन्छ बाटो यसरी ल परैसम्म।
पानी पो आउँछ कि क्या हो नि?
पानी आउला जस्तो छ आज।
बाटोहरू पनि एकदम रमाइलो छ यो जाँदा आउँदाको बाटोहरू। अमेरिकाको गाउँको बाटोहरू चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै मनमोहक हुन्छ, हरियाली हुन्छ। विशेष गरी यता पेन्सिल्भेनिया, न्युयोर्क, न्यु जर्सी लगायतको स्टेटहरूमा, अब मेरील्यान्डदेखि भयो, अब यता भर्जिनिया, वेस्ट भर्जिनिया लगायतको यताको स्टेटहरूमा चाहिँ एकदमै हरियाली हुन्छ। यहाँ हेर्नुहोस्, लिटल बफेलो स्टेट पार्क भनेर लेखिएको छ। यो हामी पार गरेर यसरी घर फर्किँदैछौँ। हरियाली चाहिँ एकदमै मनमोहक हुन्छ यहाँ।
यहाँबाट गर न।
Yeah, I'm doing one thing. I'm not swimming in the lake.
I'm not. I'm gonna do in there, bro.
Yeah, exactly.
I'm just swimming there. I'm gonna go inside of the water. Dad's gonna go in the water too.
यहाँ त बोटिङ गर्न नै आउँछन् नि, फिसिङ।
बोटिङ गर्छन्, फिसिङ ऊ पर पर पारी किनारातिर फिसिङ गर्छन्। अनि यो त एकदम चाहिदाको ठाउँ हो नि हो। यहाँ उहाँ पर यहाँ बोटिङको उयोहरू राखिरहेको छ ऊ होइन।
यहाँ
हामीलाई पनि जानु मिल्छ।
मिल्छ। के रहेछ नि यो चाहिँ?
यो हाइड्रो इलेक्ट्रिसिटीको केही चाहिँ हो, अब हामी बुझिनँ यो के हो, तर केही चाहिँ हो यो।
This is cool, right?
Bye, Buffalo Park. We'll miss you. See you next year.
Bye.
At the next stop sign, turn right.
Subscribe to our channel. Click the channel.
Subscribe to our channel. Watch all our videos.
Watch all our videos.
Bye.
Subscribe and go on, click in the channel and
Subscribe.
And like.